Good morning. फेरि पनि म यो लगातार रूपमा यसरी म लाइभमा जोडेर इकोनोमिक टपिकमा हाम्रो केही दिन अगाडि यो पासबुक है अभियान भनेर फेसबुक मार्फत मैले गरेको आधारमै है आज कृषकहरूले आफ्नो पासबुक हेर्ने दिन आजको यो बिहान म यो भिडियो बनाएर है यो लाइभमा आएर कृषकहरूको अवस्था र व्यवस्थाको कुराहरूलाई लिएर आएको छु। र आज यो पासबुक अभियानकै दौरान है हामीहरू कतिको सक्षम छौँ भन्ने कुरालाई लिएर म कृषकहरूको विषयमा आज जो चाहिँ मिल्क है प्रोडक्सन गर्नुहुन्छ र मिल्क प्रोडक्सन जब गाउँबाट गरिन्छ यसको प्रोसेसिङहरू कसरी हुँदैछ है, सिक्किम मिल्कले कसरी गर्दैछ भन्ने कुरालाई म राख्नेछु। र आज कृषकहरूको अवस्था जुन चाहिँ दुध ग्वालाहरू भनौँ है, यो ग्वालाहरूले जसरी आफ्नो पौरख है आफ्नो मेहनत लगाएर दुध निकालिन्छ, त्यसको बादमा सरकारको इनिसिएटिभ है आजसम्म रहेको कुरालाई अवगत गराउनेछु। र सधैँ झैँ म यसरी नै धेरै है लाइभमा आयो भनेर तपाईँहरूलाई अल्छी पनि लाग्नु सक्ला है, तर यो विषय एउटा सिक्किमको एउटा टपिक रहेको कारण है यो विषय हाम्रो सिक्किमे जनताको रहेको हुँदा हामी नै हरेस खाएको छैनौँ र हामी नै अल्छी मानेका छैनौँ। त्यसरी नै आज जति पनि यो कुराहरू हामी दिन्छौँ है, यो कुरा सिक्किम सरकारको अगाडि पुर्याउन कोसिस गरिराखेको छौँ र जनता पनि सजग हुनुपर्ने हुन्छ र यो कुराहरू सिक्किम सरकार अगाडि पुर्याउनको लागि जनताले पनि कोसिस गर्नुपर्ने हुन्छ र अल्छी नमानी केही क्षण है यो बिहानको समयलाई मैले पनि दिएको छु र तपाईँहरूले पनि लिइदिनु होला। र जुन चाहिँ आज है जुन चाहिँ दुध जुन चाहिँ ग्वालाहरूले दुधहरू निकाल्छन् है, कसरी निकाल्छन् त भन्दा एउटा गाई है, साधारण एउटा कृषकले है एउटा गाई पालेको अनुसार है उहाँले बिहानदेखि है 4 बजी 4:30देखि त्यसमा लागेको हुन्छ। गाईलाई गोबर, गाईको गोबर सोर्न पर्ने होइन, गाईलाई घाँस दिनुपर्ने, त्यहाँदेखि खोले दिनुपर्ने, त्यसको बादमा तपाईँको दुध निकाल्न पर्ने है, निकालेर त्यहाँदेखि फेरि जब डायरी, कोअपरेटिभ डायरीहरू छ भने त्यहाँ पुऱ्याउन पर्ने र घर आउँदा त्यहाँदेखि चाहिँ 10 बज्छ है, यस्तै छ। तर उहाँहरूले यो व्यवस्था है, यो जुन चाहिँ हाम्रो कृषकहरूको अवस्था किन सुध्रेन? आज गाई पाल्ने है, जो दुध बेच्ने मान्छेहरूको है, हाम्रो कृषकहरूको किन इकोनोमिक कन्डिसन एकदमै खराब छ त भन्दा चाहिँ मार्केट रेट है जुन चाहिँ छ एकदमै कम्ती छ। जुन चाहिँ आज यत्रो मेहनत गरेर है उहाँहरूले कति कति के के खिलाउँदो रहेछ भन्दा चाहिँ तपाईँको यो अब दुध त तपाईँको केही नखिलाइदिने कुरा आउँदैन होइन, दुध दिँदैन। त्यसमा चाहिँ एउटा 15 केजी जस्तो गाई है, दुध दिने गाई पालेको छ भने चाहिँ 2 ब्याग जस्तो च्याख्ला खाँदो रहेछ महिनामा है, हिसाब गरेको यो क्यालकुलेसन छ। अहिले रिफर्म कलको एज अ कोअर्डिनेटर मैले कृषक वर्गको यो गुनासो है क्यालकुलेसन गरेको छौँ र यस 2 ब्याग जस्तो च्याख्ला खान्छ। त्यो चाहिँ अहिले 2 ब्याग च्याख्ला चाहिँ तपाईँको 1500 ब्याग पर्छ भने 3000 रुपियाँ च्याख्ला खाँदो रहेछ। र 3 ब्याग जस्तो गहुँको भुस खान्छ, त्यो चाहिँ तपाईँको 50 केजीको किन्दाखेरि मार्केट रेट 1500ले 4500 रुपियाँ जाँदो रहेछ। र मकैको च्याख्ला तपाईँको 2 ब्याग खाँदा 3000 खान्छ है। र त्यसमा नुन है आफ्नो 5 केजी लाग्ला है, 6-7 केजी लाग्ला। त्यसमा 1000 जस्तो नुन त 100 जस्तो लाग्छ होइन, त्यो कम्ती नै लाग्छ। र कुट्टी भन्छ है, घाँसको बदलीमा दिने है, यो कुट्टी 2 ब्याग जस्तो लाग्छ एउटा गाईलाई है, भन्नुको मतलब 500 इन्टु 2 1000 रुपियाँ लाग्छ। र टोटल है तपाईँको म्यान पावर बेग्लै, म्यान पावर मान्छेको एउटा सर्भिस बेग्लै छ त्यो गाईलाई सेवा गर्ने है। तर जुन चाहिँ त्यसलाई स्याहार्ने है, त्यसलाई है गाईलाई हामीहरूले फिडिङ गर्ने नै तपाईँको कमसेकम पनि 12,500 जस्तो खर्च है त्यो खानेकुरामा दिँदा चाहिँ। अझै बिचबिचमा क्याल्सियमहरू दिनुपर्छ गाईलाई होइन, त्यो बेग्लै कुरा छ। 12,500 जस्तो खर्च गर्दा चाहिँ मान्छे जब खटेको हिसाब नगरी पनि 12,500 जस्तो चाहिँ तपाईँको यसमा खर्च आउँछ। अब यो खर्च कसरी आउँदैछ है, कसरी म्यानेज गर्छ होला एउटा साधारण कृषकले? उसले बिहानदेखि खटेको हिसाब गर्नुहोस्। एउटा एजुकेटेड युथले है एउटा गाई पाल्यो भने कति उसको हाजिरा राख्नुपर्ने, आज नपढेका बाउआमाले, नपढेका भाइहरूले हाजिरा कति राख्नुपर्ने, त्यो आफ्नो आफ्नो लाइनमा छ। तर एउटा गाईलाई 15 केजी जस्तो दुध दिने गाई पाल्दा यत्रो 12,500 जस्तो फिडिङमा खर्च आउँदैछ भने होइन, आज गभर्मेन्टले रेट के राखेको छ होइन, र रेट के चल्दैछ होइन। अब गाउँ बस्तीमा रेट तपाईँको हामीले पल्लो घर ओल्लो घरबाट खायौँ भने 60 रुपियाँ चल्दैछ र तर गभर्मेन्ट रेट हेर्नुहोस्, डायरीमा लाँदा चाहिँ त्यही दुध चाहिँ 35 रुपियाँदेखि 42 रुपियाँसम्मको बिचमा दिँदैछ है। भने चाहिँ आज ग्वालाहरूको जुन चाहिँ मेहनत पसिना खाएको छ होइन, यो बढ्नुपर्छ। आज यो भिडियोमा मैले इकोनोमिक रिफर्मको एउटा टपिक, यो पासबुक अभियान, जतिजना ग्वालाहरूले, कृषकहरूले, तपाईँहरूले आफ्नो यति बेलासम्म होइन, यति यो जवानसम्म, यो एजसम्म तपाईँहरूले काम गरिराख्नु भएको छ, तपाईँहरूले पासबुक निकालेर हेर्नुहोस्, तपाईँको आर्थिक स्थिति हेर्नुहोस् है, र बिमार हुँदा तपाईँहरू के गर्नुहुँदैछ हेर्नुहोस्, र नानी पढाउँदा के गर्नुहुँदैछ, हस्पिटल जाँदा के गर्नुहुँदैछ, बिहादान गर्दा के गर्नुहुँदैछ है, र वरपर सघाउ जाँदा के गर्नुहुँदैछ, यो हेर्ने दिन हो आज। र तपाईँहरूलाई समस्त फार्मर्सहरूले, कृषकहरूले आफ्नो पासबुक हेरेर आफ्नो अब यो किन हाम्रो अवस्था भयो भन्दा चाहिँ यो चाहिँ रेट है जुन चाहिँ छ, आफ्नो मेहनत गरेको अनुसार, हामीले खर्च गरेको अनुसार हाम्रो रेट राम्रो छैन। त्यही कारण रिफर्मको एउटा एज अ कोअर्डिनेटर म सरकारलाई निवेदन गर्दैछु कि समस्त ग्वालाहरूको रेट बढ्नुपर्छ। यहाँ होलसेल रेट 35 रुपियाँ राखेर हुँदैन। तपाईँहरूले हावा हावाको कुरा गर्नुहुन्छ, 8 रुपियाँ हामीले इन्सेन्टिभ्स दिएको छु भन्नुहुन्छ, कहिलेदेखि दिनुभएको र अहिले अब बढाउनुपर्छ होइन। त्यो कहिले दिन्छु दिनुभएको छ, अहिले कतिजना पाएको छ पाएको छैन मलाई त्यो थाहा छैन। तर 8 रुपियाँको जुन चाहिँ इन्सेन्टिभ्स दिनुहुन्छ त्यो के अरे घुमी फेरि रुम्जेटार भनेको जस्तो क्या, घुमाइ फेरि त्यही वर्कर्सको, त्यही वर्कर्स, त्यही ग्वालाहरूको त्यो दुधकै दाम हिसाब बिचमै दिएको तपाईँहरूले। र तपाईँहरू आफै सोच्नुहोस्, 35 रुपियाँ होलसेल हुँदैन। अब मिनिमम है एउटा होलसेल रेट चाहिँ 60 रुपियाँ राखिदिनुपर्छ। किनभने सिक्किम मिल्कले हेर्नुहोस्, सिक्किम मिल्कले हामी यहाँबाट जब बाछाले खाएपछि निकालेको दुध है हामीहरू डायरीमा पुऱ्याएर हामी जब सिक्किम मिल्कलाई दिँदैछ होइन, सिक्किम मिल्कले लगेर प्रोसेसिङ गर्छ, फर्स्टमै घिउ निकालिहाल्छ, त्यो घिउ निकालिसकेको दुध प्याकिङ हुन्छ होला होइन, त्यो प्याकिङ त रिप्रोसेसिङ हो हाम्रो लागि होइन, त्यो सेकेन्ड के भन्छ नि, सेकेन्ड स्ट्यान्डर्ड भयो होइन, किनभने घरदेखि लगेको दुध त आएको होइन त्यो प्याकेट बनेर, त्यो प्रोसेसिङ भएको दुध त तपाईँहरूले 3 रुपियाँ बढाउनु भयो। र अब यो आज मेरो यो भिडियो मार्फत ग्वालाहरूको पक्षमा, सम्पूर्ण सिक्किमे ग्वालाहरूको पक्षमा यो गाईको दुध है कोअपरेटिभमा होलसेल रेट 60 रुपियाँ राख्नुपर्छ। त्यहाँदेखि चाहिँ उनीहरूको स्ट्यान्डर्ड अनुसार उहाँहरूलाई ग्रेड अनुसार उहाँहरूको दुधको दाम दिनुपर्छ। किनभने उहाँहरूको रोजीरोटी भनेको त्यही हो भने आज त्यो पैसा रेट कम्ती भएकोले गर्दा उहाँहरूको दिनचर्या होइन, उनीहरूको आफ्नो जीवनमा है सुधार आएको छैन। र यो रिफर्मको तर्फबाट हामी माग गर्न चाहन्छौँ सारा सिक्किमका ग्वालाको तर्फबाट कि उहाँहरूको रेट होलसेल रेट 60 रुपियाँ राखिदिनुहोस्, त्यहाँदेखि स्ट्यान्डर्ड रेट दिनुहोस्, त्यहाँदेखि त 60, 65 होइन, तपाईँको 70, 80 कति दिनुहुन्छ दिनुहोस् त लु। आज एक बोतल बियर खाएको 80 रुपियाँ 90 रुपियाँ बाहिर बोतल पर्छ नि, होटलमा गयो भने 120 रुपियाँ पर्छ है, त्यो 1 लिटर पनि हुँदैन होला सायद होइन। तर आज 1 लिटर दुधको भ्यालु आज यो आजसम्म नबढाइदिएको कारण आज हाम्रो सम्पूर्ण ग्वालाहरूले आज आफ्नो लाइफ चेन्ज गर्न नसकेको र मेहनत भन्ने यति बिहानदेखि खट्नुपर्छ होइन, यति दुःख गर्नुपर्छ होइन। आज ग्वालाहरूको कदर हुनुपर्छ। आज ग्वालाहरू कुनै है फङ्सनतिर जाँदा गोबर गनायो भन्ने यो चलन छ, तर ग्वालाहरूको मेहनत र परिश्रम नदेखिराखेको कारण आज ग्वालाहरूको पासबुकमा कति पैसा छ तपाईँले आज पासबुक हेरिदिनुहोस्। र यो अभियान मार्फत यो फेसबुक पासबुक अभियान भन्ने थालेको छौँ हामी समस्त वर्गको कुरा ल्याउँदा मेरो टाइम पनि है, मैले यो सायद मैले एक महिनाभित्र राखेको छु यो पासबुक अभियानको यो भिडियो है। र तपाईँले यो फेसबुक पासबुक अभियान भन्नाले हाम्रो पासबुक हेरेर हामीहरूले आफ्नो स्थिति निहाल्न पर्नेछ र के गर्न पर्ने र कसो गर्न पर्ने र कुन चाहिँ गभर्मेन्ट आउँदा चाहिँ राम्रो पोलिसी ल्याइदिन्छ भन्ने कुरामा तपाईँहरूले साथ दिन पर्ने। र यसरी हामीहरूलाई है हाम्रो मेहनत र परिश्रमको कदर नगरिकन आज हाम्रो समस्त फार्मर्सहरू दुखी छ। र अर्को कुरा फार्मर्सहरूको मैले बताइहालेँ है फिडिङको कुरामा र उहाँहरूको एउटा मेहनत अनुसार होइन दाम बढ्नुपर्छ र गभर्मेन्टले है तय गर्नुपर्छ होलसेल रेट उहाँहरूलाई 60 रुपियाँको राखेर त्यहाँदेखि उँभो स्ट्यान्डर्ड बढाउँदै गयो भने चाहिँ के हुन्छ भन्दा चाहिँ युवाहरूले पनि गाई पालन गर्न थाल्नेछ। गाई पालेर दुध बेच्छु होइन, दुध बेचेर म पैसा कमाउँछु भन्नेपट्टि लाग्नेछन् भने चाहिँ यो मोटिभेसन हुनेछ नि। अन्त यहाँ मेहनत गरे गरे दुधको दाम पनि राम्रो छैन होइन, घाँस काट्नु कसले रुचाउँछ होइन, सरकारी नोकरी नै खोजिराखेको छ भने आज यहाँनिर फेरि अर्को कुरा, यहाँ तपाईँको कुनै के डाउन टु अर्थ हो कि कुनै के अर्थ मुभमेन्टहरू पनि छ। यहाँ ठुल्ठुला मान्छेहरू आएर बारी खनेर है तपाईँको यो हुनेवाला छैन। यो बारी भएर मात्रै हुँदैन, जब बारी मात्रै भएर हुँदैन, तपाईँहरूले बारी के अरे यो के अर्थ भन्छ, टच टु अर्थ हो कि कुनै के अर्थ भन्छ, हामी बारीमा हाम्रो खुट्टा पर्नुपर्ने र बारी बाँझो नपार्नु पर्ने यो एउटा इनिसिएटिभ हो सरकारको र यो सरकारको इनिसिएटिभ ठिकै हो। तर जुन चाहिँ इनिसिएटिभ छ है सरकारको इनिसिएटिभको साथसाथमा चाहिँ गाई पालनमा पनि फोकस गर्नु पर्यो र युवाहरूलाई चाहिँ गाई पाल्नको लागि चाहिँ पैसा दुधको दाम मजाले बनाइदियो भने त युवाहरू त तपाईँको गाई पाल्न थाल्नेछ नि त है। गाई पालेर तपाईँको आफ्नो जीविकार्जन गर्नेछन्। तर यहाँ गाई पाल्नेको त यहाँ यो एउटा ग्वाला दिवस मात्रै मनाउँछ होइन, अन्त काम गरे अर्कै छ होइन। त्यही कारण चाहिँ गाई पाल्यो भने चाहिँ के हुन्छ भन्दा चाहिँ त्यहाँ गाईको दुध त बढेर जाने भयो, डायरी फार्मिङमा सिक्किम मिल्कमा जाने हो। अर्को चाहिँ कुरा के हो भन्दा चाहिँ मल हुन्छ, त्यो मल चाहिँ जब खेतमा जान्छ अनि चाहिँ फलफुल फल्छ। त्यो बारी मात्रै खनेर हुँदैन नि हौ। तपाईँहरूले त्यो प्रमोसनको लागि है तपाईँको देखावटी या त टिकट पाउनको लागि है जुन चाहिँ अभियान हो यो ठुल्ठुलो मान्छेले खनेर हुँदैन। यहाँ मुनि वर्गको मान्छेलाई आएर तपाईँको प्रमोट गर्नुपर्छ र मुनिको वर्गलाई प्रमोट गर्ने हो भने चाहिँ उहाँलाई मोटिभेसन गर्नको लागि फर्स्टमा चाहिँ तपाईँको बारीमा जानुभन्दा अगाडि चाहिँ गाई खेतीमा प्रमोट गरेर दुध पालनमा पैसाहरू बढाइदिउँ भने चाहिँ के हुन्छ भन्दा चाहिँ दुध पालनले गर्दा चाहिँ उनीहरूको मल हुन्छ, मल बारीमा गयो भने त्यहाँदेखि खेती हुन्छ, त्यहाँदेखि खेती गर्न मन पराउँछ, त्यहाँदेखि पो बारी खन्छ त हौ। हाम्रो त बारी पनि छैन। अर्को कुरा हेर्नुहोस्, उहाँहरू नै नेताहरू हुनुहुन्थ्यो, उहाँहरू नै सरकारमा हुनुहुन्थ्यो त्यति बेला पनि इन्डस्ट्रियलाइजेसन ल्यायो है, ठिक छ इन्डस्ट्रिज आएको छ है, तर फार्मर्सहरूको हितको लागि भएको छैन। त्यो चाहिँ फार्मर्सहरूलाई नोक्सान छ भन्ने कुराहरू सुनिएको छ है। किन भन्दा फार्मिङ गरिराखेको बारीहरू सबै कम्पनीले किनेको छ र फ्याक्ट्री बनाइदियो है। र आज एक ठाउँ धान रोपेर हुँदैन, सिक्किमेहरूको अवस्था व्यवस्था एउटा धान रोप्ने जग्गा छैन। अहिले सब्जी तपाईँहरूले बारी बाँझो नराख्नु भन्नुहुन्छ, त्यो ठुल्ठुलो बारी भएकोलाई होला, हाम्रोतिर त बारी बाँझो छैन, हामी बारीमै छौँ। म अहिले बिहानै घाँस काटेर आएको है, हाम्रोमा त्यस्तो बारी बाँझो छैन। त्यो तपाईँहरू गान्तोकतिर बस्दाखेरि गाउँको बारी बाँझो राखेको हुनसक्छ है, तर हामी ग्रासरुटको वर्गले कहिले पनि बारी बाँझो राख्दैन। तर तपाईँहरू नै अफिसमा माथि गान्तोकतिर बिल्डिङ बनाएपछि घर नजानु भएको हुनसक्छ, तपाईँहरूले त्यो बारी खन्नुहोस्। तर त्यहाँनिर गाईको खेती है, डेयरी फार्मिङलाई प्रमोसन एउटा प्रमोट गरिदिनुहोस् र अनि मात्रै तपाईँको बारीमा फलफुल फल्छ होइन, सागसब्जीहरू हुन्छ है। तर एकातिर तपाईँको खालि त्यो आफ्नो खेती गर्नु मात्रै भनेर हुँदैन, खेती गर्नको लागि गाई अनिवार्य पालेको हुनुपर्छ, किनभने अर्ग्यानिक फार्मिङ सुरु भएको छ है, यसमा तपाईँको केमिकल फर्टिलाइजरहरू युज छैन। त्यही कारण चाहिँ हाम्रो पक्षबाट चाहिँ के भन्छौँ भने हाम्रो सोच सिक्किम अगाडि आयो भने त हामी गर्छौँ, तरै पनि सरकारलाई निवेदन छ गाईको भ्यालु है, जसरी गाई किनेर ल्याइन्छ र त्यसलाई पाल्नको लागि त्यसै दुध आएको हुँदैन, दुधको कदर हुनुपर्छ, दुधको दाम बढ्नुपर्छ। र अर्को चाहिँ तपाईँको सागको दामहरू बढाउनुहोस् आजदेखि, आज 9 तारिक हो यो, आज 9 जुलाई हो, सागको दामहरू अब फार्मर्सहरूले बढाउनुहोस्।
खेतीवालाले सागको दाम बढाउँ हामीले। अब सागको दाम पनि हामीले किन बढाउनु भन्दा चाहिँ आज सबै भाउ बिक्री बढेको छ। आज फार्मर्स गर्नेहरूको सागको दाम तपाईँको रुखको फेदमा बसेर ओइलाएर घर फर्काएर ल्याउनु पर्दैछ। तर यो सरकारले लिइदिनु पर्ने एउटा रेट तोकेर है, तर आजसम्म त्यस्तो भएको छैन। यस्तो पानीझरीमा अहिले भएको सागसब्जी रुखको फेदमा बसेको हामी प्रशस्त ग्वालाहरू, के अरे किसानहरू भेट्छौँ है। यो सागको भाउ बिक्री, सागसब्जीको भनौँ है, सागसब्जीको भाउ बिक्री बढाउनुपर्छ। र हामी पक्षधर हो कृषकको पक्षमा, र जसले पनि लट्टाएर है, लन्डाएर तपाईँको हाम्रो कृषकहरूको त्यो बिहानै बिहानैको सागसब्जी खरिद गरेर लगिदिनुहुन्छ है, तपाईँहरूलाई निवेदन छ, त्यसरी खरिद गरेर लाँदाखेरि उहाँहरूको दाम चाहिँ मिनिमम सागको बिटाको दाम 50 रुपियाँ गरेर लानुहोस्। त्यहाँदेखि तपाईँले त्यहाँदेखि उता जति बेच्नुहोस् बेच्नुहोस्। र मिनिमम रेट हामी सागको बिटाको पनि 50 रुपियाँ राख्नुपर्छ। बोडीहरूको दामहरू तोक्नुपर्छ अब, किनभने हामी फार्मर्सहरू जहिले तहिले हामी गरिब भएको कारण चाहिँ, हाम्रो पासबुकमा पैसा नभएको कारण, हाम्रो डिपोजिट नभएको कारण चाहिँ हाम्रो यो दाम भाउ बिक्रीहरूमा गभर्मेन्टले रेट नराखिदिएको कारण है, र यतिमा किन्नुपर्छ भन्ने नबनाइदिएको कारण यस्तो भएको छ। र एउटा रेट हुनुपर्ने हो, तर यहाँ हाम्रो किसानहरूले है बजार लगेको सागसब्जीहरू सबै एकैचोटि उठाइदिन्छ, होलसेलमा उठाइदिँदा कम्ती कम्तीमा लाँदा है हाम्रो धेरै नोक्सानहरू बेहोर्न परिराखेको छ। र यस्ता खालको कुराहरू यहाँ छ। र यो चाहिँ फार्मर्सहरूको र ग्वालाहरूको, गाई पालन गर्नेहरूको अवस्था व्यवस्था आज डामाडोल भएको कारण मैले राखेँ। तपाईँहरूले पनि यो सुनेर आज सम्पूर्ण ग्वालाहरूले आफ्नो साइरा मामै आफ्नो पासबुक हेर्न पर्ने, आफ्नो कति कमाएछौँ आजसम्म भन्ने हेर्नुपर्ने र हामी बुढो भएर है हामी त्यतिकै संसार छोड्न पर्ने स्थिति आजसम्म ग्वालाहरूको यो लाइफलाई हामीहरूले सुदृढ गर्न नसकेको कारण है चाहिँ हाम्रो रेटहरूमा है एकदमै हाम्रो कसैले देखभाल गरिदिने नभएको कारण हो। र रिफर्मको एज अ कोअर्डिनेटर यसमा भाउ बिक्रीको विषयमा हामी बजार जानेछौँ, बजारमा गएर सोध्नेछौँ र त्यहाँनिर बजारको भाउ है, बजार लगिसकेपछि उनीहरूले यहाँदेखि गाडी भाडा तिरेर साग रोप्दाखेरि कति मेहनत चाहिन्छ होइन, तपाईँको सब्जी रोप्दाखेरि कति मेहनत चाहिन्छ, यो सम्म नउठिराखेको र ग्वालाहरूको पनि उहाँहरूले जति बिहानदेखि है गाईलाई मेहनत गर्नुहुन्छ त्यसको धरी दाम नउठिराखेको आजको यो मेरो भिडियोमा म यो अवगत गराउन चाहन्छु। र हामी सम्पूर्ण ग्वालाहरू एक हुनुपर्छ र हामी एक भएर हामी आफ्नो स्थितिलाई सुदृढ गर्न अब के गर्न पर्ने भन्ने हामी सोच्नुपर्छ, विचार गर्नुपर्छ। र यसको लागि अहिले है थुप्रो अब नेताहरू चयन हुनुभएको छ होइन, यो विषयमा काम गर्नुपर्छ। यो विषयमा तपाईँहरूले कुन कुन डिपार्टमेन्ट पाउनु भएको छ यो कुराहरू उठाएर लगिदिनुपर्छ। तर अब हिजो अस्तिसम्म घाचाघुचुक केही बोल्दै थियो भने पनि अब यो पद पाएपछि त चुइँ बोल्दैन होइन, बोल्ने भनेको हामी हो है। अन्त मलाई यो फेसबुकमा डेली आउँदा मलाई केही असर छैन है, मलाई केही अप्ठ्यारो छैन, किन भन्दा मैले मेरो पैसा हालेर बोल्दैछु होइन, मैले आफ्नो विचार बाँड्दैछु र मैले मेरो लागि होइन, मैले समस्त सिक्किमेको कुरा उठाउँदैछु भने तपाईँहरूले यो सिक्किमेको आवाजलाई हाम्रो युवाहरूको पनि कुराहरू लिएर आउँछु होइन। यो टपिक आज कृषक वर्गको छ है, र कृषक वर्गको छ भने अब फेरि फेरि कन्टिन्यू आउँछ। यो मेरो एक महिनाको अभियान हो, यो फेसबुक अभियान हो, यो पासबुक अभियान हो। त्यही कारण चाहिँ हामी पासबुक तपाईँहरू कृषकले, म फेरि पनि निवेदन गर्छु, समग्र कृषकले आफ्नो पासबुक निकालेर आजको बिहान हेरेर तपाईँहरूले कति बुढो हुनुभयो, कति साल बिताउनु भयो, कुन चाहिँ पार्टीलाई सघाउनु भयो, कुन चाहिँ नेतालाई नेता भन्नुभयो, कसलाई माला लगाइबस्नुभयो, कसलाई जय जयकार लगाइबस्नुभयो, र तपाईँले अब आफैले आफैलाई जय जयकार गर्नुपर्छ। तपाईँ हामी आफैले जिन्दाबाद लाउनुपर्छ, जिन्दाबाद लाउनुपर्छ भने है आफैले आफै अगाडि बढ्नुपर्छ र अर्काले अगाडि बढेकोमा गएर हामी हेर्दा हेर्दै बुढो भइसकेका छौँ र तपाईँ हामीहरूलाई कसैले आएर अगाडि बढ भन्ने कुरा आउँदैन होइन। र त्यही कारण तपाईँहरूको समयलाई मैले बिहानखेरि आज मैले सम्पूर्ण ग्वालाहरूको पक्षमा, सम्पूर्ण कृषकहरूको पक्षमा यो कुरा राख्दै म आगामी फेरि भोलि पर्सि कन्टिन्यू हुन्छ, तपाईँहरूले कन्टिन्यू नै यो समय मणि छेत्री बोल्छ भन्ने कुरा राखिदिनुहोस्। कोही बेला 7 बज्छ, कोही बेला 7:30 बज्छ है।
यो टाइममा म आउनेछु। र तपाईँहरूले कुनै पनि विचारहरू तपाईँहरूले पनि राख्नुपर्छ, मैले मात्रै राखेर हुँदैन है। तर यो विचारहरू राख्दाखेरि अन्यथा नलिदिनु होला। र अब यो 60 रुपियाँ होलसेल भन्दैछौँ हामी। 60 रुपियाँ होलसेल यदि ग्वालाहरूको दुध भएन भने हामी डिपार्टमेन्टलाई चिठी लेख्नेछौँ हाम्रो रिफर्मको तर्फबाट। र हाम्रो पार्टी पनि छ है, सिटिजन एक्सन पार्टी छ। हामी पार्टीको तर्फबाट म पनि भन्नेछु पार्टीको लिडर्सहरूलाई है, कि यो विषयमा बोलिदिनुपर्छ र यो विषयमा एउटा लेटर चढाउनुपर्छ भनेर हामी डिपार्टमेन्ट जानेछौँ। र सम्पूर्ण पक्ष, सम्पूर्ण ग्वालाको पक्षमा, मिल्क डायरी गर्ने है, दुधवाला, दुधको खेती गर्नेको पक्षमा हामी खडा उत्रेर हामी यो काम गर्नेछौँ। र बढाइहाल्नु भयो भने त केही छैन, तर यो मेरो फेसबुक पासबुक अभियानभरिमा बढाउनु भएन भने हामी डिपार्टमेन्ट आफ्टर 1 मन्थ है उहाँहरूलाई हामी यो अवगत गराउनेछौँ। र यो भिडियो मार्फत गर्नु भएन भने हामी डिपार्टमेन्टमा गएर हामी एप्लिकेसन गर्नेछौँ सम्पूर्ण ग्वालाको पक्षबाट भन्दै मेरो यो आजको यो भिडियोलाई यहीँ अन्त गर्न चाहन्छु। जय सिक्किम, जय रिफर्म, जय नागरिक।